हेलो एभ्रिवान, आज हामीले फेरि डिजाइन अफ आरसीसी स्ट्रक्चरबाट अर्को न्युमेरिकल लिएर आइसकेको छौँ है त। योभन्दा अगाडि हामीले स्क्वायर कलम र रेक्ट्याङ्गुलर कलमको न्युमेरिकल गरेका थियौँ। आज हामीले फेरि अलिक फरक डिजाइनको न्युमेरिकल लिएर आइसकेको छौँ। यो अलरेडी सोधिसकेको पास्ट क्वेसन है त। हामीले योभन्दा अगाडिको भिडियोमा डिजाइन स्टेपहरू एकदम मजाले गरेको छौँ। जसलाई डिजाइन स्टेप आइरहेको छैन त्यो गएर पहिला फर्स्ट भिडियो हेर्ने है त। त्यो हेरिसकेपछि मात्र हामी यो न्युमेरिकल बुझ्छौँ। ल, यो आरसीसीमा हामीलाई चाहिने भनेको जम्मा तिनवटा कोड है त। तिनवटा कोडमा मोस्ट इम्पोर्टेन्ट हुनै पर्ने कोड भनेको एउटा यो IS 456 2000, यो कोड चाहिँ हुनै पर्यो है त। यो अलिक पातलो खालको हो। अनि अर्को चाहिँ यो मोटोवाला कोड पनि चाहिन्छ है त। यो मोटोवाला कोड किन चाहिन्छ भन्दाखेरि यो मोटोवाला कोड हामीलाई चार्टहरू हेरेर त्यहाँबाट चाहिँ निकाल्नुपर्छ है त, भ्यालुहरू निकाल्नुपर्छ। ल, अब जसलाई चाहिँ कोड हेर्न राम्रोसँग आउँदैन तिनीहरूको लागि म एकदमै सजिलो गरिदिएको छु। जस्तै फर इक्जाम्पलको लागि यता हेरौँ है त। जस्तै फ्रम चार्ट 48 है त। सबै मैले पेज नम्बर पनि इन्डिकेट गरिदिएको छु, क्लाउज पनि लेखिदिएको छु, सबै एकदमै सजिलो हुन्छ होस् भनेर। यता जस्तै यो इक्जाम्पल हेरौँ, फ्रम क्लोज 39.6 पेज नम्बर 71 मा गयौँ भने हामी ठ्याक्कै यो भ्यालु हेर्छौँ है त। त्यही कन्फ्युजन चाहिँ हुनु भएन, कोड हेर्न सबैलाई आउनै पर्छ है त आरसीसीको न्युमेरिकल गर्ने बेलामा। ल, आज हामी कलमको अर्को न्युमेरिकलमा जाउँ। पहिला क्वेसन पढौँ है त। क्वेसनले के के भनिरहेछ त क्वेसन पढौँ त राम्रोसँग सबैजना। Design a column with unsupported length of 3.25 meter है त, and subjected to biaxial bending for following data. कुन कुन डाटा दिइरहेछ हामीलाई? LEX equals to 3 meter एउटा दिइरहेछ, अर्को चाहिँ LEY equal to 2.75 meter, अनि कलम साइज भनेको 400 mm into 600 mm यो भयो हैन। अर्को PU equal to 2250 kilonewton यो दियो, अनि MUX को भ्यालु पनि दिइरहेछ यति, MUY को भ्यालु यति दिइरहेछ है। अनि M30 grade concrete हामीले कति पहिला हामी योभन्दा अगाडिको स्क्वायर कलम र रेक्ट्याङ्गुलर कलमको गर्ने बेलामा चाहिँ हामीलाई M20 grade concrete भनिरहेछ। यहाँ चाहिँ के भनिरहेछ हामीलाई M30 grade concrete है त। FE 500 still moderate exposure है त। यति चाहिँ हामीलाई क्वेसनमा दिइरहेछ। अब चाहिँ हामी स्टार्टिङमा हामीलाई स्लेन्डरनेस रेसियो र इफेक्टिभ लेन्थ सबैलाई आउनै पर्छ है त। योभन्दा अगाडिको भिडियोमा पनि डिजाइन स्टेपमा मैले भनिदिएको थिएँ, सेम त्यही यता गरेको, अरू केही होइन त। स्लेन्डरनेस रेसियो निकालेको त एक्स LEX by D अनि अर्को LEY by B, यो सबै भ्यालु गर्दा हाम्रो कति आइरहेछ 5 लेस अर इक्वल टु 12 हुने भयो। यो पनि के अरे 6.87 लेस अर इक्वल टु 12 हुने भयो। त्यही भएर लेस देन 12 भयो भने त्यसलाई हामी के भन्छौँ short column, more than 12 भयो भने हामी त्यसलाई लङ कलम भन्छौँ है त। यहाँ त्यही भनिरहेको छ, दुइटै केसमा हेरौँ त 12 भन्दा लेस छ यता, अनि अर्को पनि 12 भन्दा लेस छ 6.87 है त। अनि के हुने भयो हाम्रो त short column along both X and Y axis, दुइटै एक्सिसमा हाम्रो सर्ट कलम नै आउने भयो है त। अब एसेन्ट्रिसिटी are है त, eccentricity R EX equal to L by 500 plus D by 30, यो कोडबाट लिएको है त, आफैले लेखेको होइन, यो कोडबाट लिएको 39.3 समथिङ त्यतिबाट छ पेज नम्बर है त। योभन्दा अगाडिको भिडियोमा यता हेरौँ त, यहाँबाट लिएको LEX L 500 यहाँ है त, L 500 plus D by 30 clause 25.4 page 42बाट लिएको है त। त्यही यता रिपिट भइरहेछ, यहाँ सेम न्युमेरिकल छ, त्यही भएर मैले कोड फलो गरिरहेको छुइनँ अहिले, म सबैको इन्डिकेट गरिदिएको छु पेज नम्बरहरू, गएर हेर्दै हेर्दै गर्ने है त, यो आउनै पर्यो। ल, अब एसेन्ट्रिसिटी पनि निकालौँ। EX को सबै भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त 26.5 mm, अनि EY को कति आइरहेछ त 19.30 mm, यति आयो हामीसँग है त, एसेन्ट्रिसिटी आयो। अब यो कन्डिसन हेरौँ, 0.05 D equal to 30 mm अनि 0.05 B equal to 20 mm, EX is less or equal to 0.05 D, EY less or equal to 0.05, यो सबै कोडबाट लिएको है त हामीले। अब डिजाइन मुभमेन्ट are के को हो त MUX equals to 256 kilonewton meter अनि MUY भनेको 160 किलोन्युटन मिटर। यो कन्फ्युजन नहुने है त, यो क्वेसनबाट माथिबाट लिएको। यता हेरौँ त क्वेसनमा अलरेडी दिइरहेको छ MUX equal to 256 kilonewton meter अनि MUY equal to 160 kilonewton meter यति। अब ट्रायल यहाँ गर्नुपर्छ है त। अब फर्स्ट ट्रायलमा हेरौँ त, फर्स्ट ट्रायल 1 P percent कति लिइरहेको छौँ हामी 1.5%, P by FCK equal to 1.5 by 30 गर्दा हाम्रो कति आइरहेछ त 0.05। एजुम गरौँ त, assume D dash equal to 60 mm, के भयो त small d dash by capital D equal to 0.1, यो गर्दा हाम्रो 0.15। अनि अर्को के त PU by FCK BD, सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ 0.3125। अब यो हेरौँ त फ्रम चार्ट 48 है त, 48बाट हामीले लिइरहेको छौँ है त।
यो चार्ट 48 जुन मोटो बुक मैले भनेको थिएँ हो, यहाँबाट चाहिँ हेर्ने है त। यो चार्टको कुरा चार्ट 48 भनिरहेछ। हाम्रो चार्ट यो 9 भयो, 12, 21, चार्ट 38, 46, यो 48मा हेरौँ त, 48मा है त, यहाँबाट हामीले लिइरहेको छौँ है त। अनि यो हेरौँ, यो बिचको भ्यालु हामीले हेर्ने है त, एफसिके। यो हेरौँ त, P by FCK equal to 0.26 छ नि, हो त्यहीँ हामीले बुझेको है त। सबैभन्दा पहिला यो बुझ्ने, चार्ट 48बाट हामीले यो भ्यालु यहाँदेखि लिइरहेको छौँ है त। यति छ। अब डिटेलमा चाहिँ राम्रोसँग हेर्ने अनि गर्ने, मैले डिजाइन स्टेपमा एकदम मजाले सिकाएको छु, त्यहीँबाट सबै गरेँ है त। अब from chart 48 D dash by D equal to 0.1 हुने भयो, MUX 1 by FCK BD square 0.1, अनि MUX 1को लागि कति हाम्रो हुने भयो 432 किलोन्युटन मिटर। अनि फ्रम चार्ट 49 फेरि अर्को पेजबाट जाने है त, D dash by B equal to 0.15, त्यसको लागि पनि हाम्रो कति 0.09 हुने भयो होइन। सिमिलरली MUY 1को लागि पनि सेम गरे। अब यो हेरौँ त, यो चाहिँ IS 456बाट छ है त। फ्रम क्लज 39.6 पेज 71मा जाउँ है त। अनि यो हामी बुझ्छौँ, पेज 71मा जाउँ त। यो पातलो बुक है त, SP 456 2000को जाउँ, पातलो बुकबाट पेज 71मा जाउँ। त्यहाँ मैले इन्डिकेट गरिदिएको छु र त्यहाँ हेरौँ, पहिला पेज नम्बर 71मा जाउँ। 71मा कति भनिरहेको छ? 39.6 है त, 39.3 हुने भयो। अनि 39.4, 39.5, 39.6 है त। यो पढौँ सबैजना है त, यहीँबाट यहीँ पढौँ। Member subjected to combine axial load and biaxial bending है त। यो कन्डिसन हामीलाई फुलफिल गर्नु पर्यो र यो चाहिँ कहाँबाट आइरहेको छ, सबैलाई कन्फ्युजन हुनसक्छ, यो यहीँबाट आएको छ है त। हेरौँ त, PUX equal to 0.45 FCK AC plus 0.75 FY dot AAC आयो है त, यहीँबाट यो आइरहेछ। अनि यो त्यसको लागि डिटेलमा यो पढ्ने अनि बुझ्ने है त यहीँबाट। अब फ्रम क्लोज 39.6 पेज 71बाट हाम्रो कति भ्यालु आयो त? यति सबै आयो। अब योमा सबैको भ्यालु हामीले पुट गरौँ है त। पुट गरिसकेपछि हामी क्यालकुलेट गरौँ कति आइरहेछ त्यो पनि हेरौँ है त। त्यो गर्दा हाम्रो कति आइरहेछ त? 4541.4 किलोन्युटन यति आयो होइन। अब PUY PUZ equal to 2250 by 4541.4 गर्दा हाम्रो कति आइरहेछ त? 0.41495 है त। अब now PU by PUZ 0.2 0.49, यो दुइटाको हामी एउटाको 1 अनि अर्को चाहिँ निकाल्ने है त। यो इन्टरपोलेसनहरू गरेर अल्फा एनको भ्यालु निकाल्नु। अब अल्फा एनको भ्यालु निकाल्दा हाम्रो कति आइरहेछ त? 1.4491 हुने भयो है त। अब फाइनली हामीले यो सेटिस्फाई गर्नुपर्छ है त। अब यही भ्यालु सबैलाई हाल्दाखेरि हाम्रो कति आइरहेछ त? 0.945 is less or equal to 10। यता हेरौँ त, MUX 256 जुन अलरेडी क्वेसनमा दिइरहेछ, MUY 160 जुन अलरेडी दिइरहेछ, अनि यो हामीले निकालेको हो 438 259, अनि अल्फा एनको भ्यालु हालेको है त। अरू केही होइन, जुन भर्खर हामीले निकाल्यौँ नि त्यही भ्यालु यता हालेको है त। अब त्यो हाल्दा हाम्रो कति आइरहेछ त? 0.945 is less or equal to 10। अब रेन्फोर्समेन्ट डिटेलिङको पनि डिजाइन स्टेपमा राम्रोसँग मैले एक्सप्लेन गरिदिएको छु, ठ्याक्कै सेम त्यही हामीले यता गरेको है त। AST equal to 1.5% of BD निकाल्दा कति आइरहेछ? 3600 mm square। अनि adopt phi t equal to 25 mm। अब नम्बर अफ बार गर्दा हाम्रो कति आइरहेछ त? 3605 by 4 25 square कति आइरहेछ? 8 नम्बरमा आइरहेछ है त। अब लेटरल टाइज पनि डिजाइन स्टेपमा गरे जस्तै सेम रहेछ है त। लेटरल टाइज अनि phi t equal to 8 mm अनि pitch less or equal to 16 phi L equal to, अब यता हेरौँ, फाइ एलको हाम्रो कति रहेछ त? 25। अब 25देखि मल्टिप्लाई हाम्रो गर्दा कति हुने भयो? 400 हुने भयो। तर हामीलाई चाहिने भनेको कति हो? 300 mmसम्म। त्यही भएर हामीले पिच के जुन के लिन्छौँ भन्दाखेरि 300 नै मान्छौँ है त। 300भन्दा बढी भएको भए 300 हामीले लियौँ यता है, 300भन्दा जति कम भयो त्यति नै लिन्थ्यौँ हामीले है त। अब स्पेसिङ बिट्विन बार्स निकालौँ। स्पेसिङ बिट्विन बार्स एकदमै सजिलो रहेछ, एक्सिङ एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिसमा हेर्नुपर्छ है त हामीले। अब सबभन्दा पहिला चाहिँ हामी एलोङ एक्स एक्सिसमा हेरौँ त। Spacing between bar 600 minus 2 into 60 by 2 हुने भयो होइन। अब यो हेरौँ, यो क्यालकुलेट गर्दा हाम्रो कति आइरहेछ त? 240 point mm is greater than 75 mm। त्यही भएर हाम्रो के हुने भयो त? एक्स्ट्रा स्ट्रिप्स रिक्वायर्ड हुने भयो है त। इक्जाममा यो लेख्नै पर्छ, यो लेखेन भने हामीले मार्क्स पाउँदैनौँ है त। यो एक्स्ट्रा स्ट्रिप्स रिक्वायर्ड लेख्नु पर्यो है त। अब हेरौँ त अलिकति स्पेसिङ बिट्विन क्यारियर बार्स है त। स्पेसिङ बिट्विन क्यारियर बार्स 600 minus 2 into 60 गर्दा हाम्रो कति हुने भयो त? 48 50 गर्दा 384 mm हुने भयो है त। स्पेसिङ बिट्विन क्यारियर बारको यति स्पेसिङमा हुने भयो। अर्को क्लोज स्ट्रिप्स are required, त्यही भएर यो के हुने भयो त हाम्रो? Close strips are required along Y axis। X axis त निकालिसक्यौँ, अब एलोङ why axis हेरौँ त। सेम जसरी हामीले एक्स एक्सिस निकालेको थियौँ, सेम त्यस्तै निकाल्ने है त। एलोङ why एक्सिसमा पनि स्पेसिङ बिट्विन the bars गर्दा हाम्रो कति आएर त? 140 is greater than 75 mm, त्यही भएर एक्स्ट्रा स्ट्रिप्स are required, यो पनि यहाँ पनि लेख्नु पऱ्यो होइन। अनि अर्को टूमा के रहेछ? जसरी हामी टूमा निकालेको थियौँ एलोङ एक्स एक्सिसमा, त्यस्तै why एक्सिसमा पनि के हुने भयो त हाम्रो? Spacing between corner bars 400 minus 200 गर्दा हाम्रो कति आएर 384 mm है त। यति ओपन स्ट्रिप्स are required. अनि यो फिगर बनाइदिने। यति गरिसकेपछि हामी इक्जाममा एकदमै सजिलो तरिकाले यो चाहिँ 15 मार्क्सदेखि 16 मार्क्समा पनि सोधेको न्युमेरिकल हो है त। यो गरिसकेपछि हामीले अझै अर्कोमा फेरि कलमको न्युमेरिकल लिएर आउनेछौँ अर्को भिडियोमा। आजको लागि यति हस् त, thank you. एकदमै सजिलो रहेछ, हामीलाई कोड हेर्न आउनु पऱ्यो है त। सबभन्दा मेन कोड हेर्न आयो भने हामी सजिलै गर्न सक्छौँ है त। ल, आजको लागि यति। अब हामी अर्को भिडियोमा फेरि अर्को न्युमेरिकल लिएर आउनेछौँ। Thank you.